नर्सरीहरूको भीडमा गौतम नर्सरी एक स्थापित ब्रान्ड बनिसकेको छ 17 वर्षको अनुभवले। विगत 17 वर्षदेखि भक्तपुरमा रहेको गौतम नर्सरी अहिले भक्तपुरकै व्यावसायिक हब दिब्यश्वरी टाउन प्लानिङमा सञ्चालनमा आएको छ। गौतम नर्सरीका संचालक हुन् नर्सरी व्यवसायी रबिन कुमार गौतम। हाल आफ्नै जग्गामा व्यवस्थित रूपमा सबैलाई पाएक पर्ने स्थान दिब्यश्वरी टाउन प्लानिङमा गौतम नर्सरी सञ्चालनमा ल्याएको रबिन कुमार गौतमले बताए।
हामीले नर्सरी अहिले यो दिव्येश्वरीको टाउन प्लानिङमा सारेका छौँ र यहाँ हाम्रो अलिकति आफ्नै जग्गा पनि छ र अरूको जग्गाहरू अलिकति भाडामा लिएर हामीले यो व्यवस्थापन अहिले यहाँ नर्सरी यहाँबाट सञ्चालन गरिरहेका छौँ।
यो जग्गा चाहिँ तपाईँको आफ्नै?
यहाँ चाहिँ अब मेरो कति 5.5 जग्गा चाहिँ मेरो आफ्नै छ अनि बाँकी जग्गा चाहिँ मैले वरिपरि भाडामा लिएर अनि गर्दैछु।
नर्सरी फलफूल तथा कुनै पनि प्रकारका बोट बिरुवाहरूको लागि ग्राहकहरूको रोजाइ र ब्रान्ड नै बनिसकेको छ गौतम नर्सरी। गौतम नर्सरीका संचालक रबिन कुमार गौतम हाल नर्सरी व्यवसायी संघ नेपालका वरिष्ठ उपाध्यक्ष समेत रहेका छन् भने नर्सरी व्यवसायमा विगत 17 वर्षदेखि आबद्ध छन्।
नर्सरी व्यवसाय भनेको एकदम राम्रो, यो चाहिँ कस्तो भने एउटा वातावरणलाई नै सुधार हुने खालको पेसा हो। यो पेसाले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा हरेक कुराहरूको सचेतनात्मक कार्यहरू दिन्छ होइन। यो बिरुवाहरूमा खेल्दाखेरि, बिरुवाहरू हुर्काउँदा बढाउँदाखेरि मान्छेलाई एउटा आत्मीयता चाहिँ बढेर आउँछ होइन। यो कुराहरूले चाहिँ अनि आर्थिकमा चाहिँ के हुन्छ, आर्थिकमा पनि यसले राम्रै गर्छ। किनभने मैले 17 वर्षदेखि काम गर्दै आउँदाखेरि चाहिँ अब मैले सानो थोरैबाट लगानी गरेर नै अहिले व्यापक रूपमा गर्दैछु, गरिरहेको पनि छु होइन। अब यस्ता पेसाहरूमा लाग्ने व्यवसायहरूलाई पनि राम्रै भइरहेको छ सबैलाई।
गौतम नर्सरीमा 250 भन्दा बढी भेराइटीका बिरुवाहरू पाइन्छन्, जहाँ आउटडोर प्लान्ट, इन्डोर प्लान्ट, जडीबुटी, फलफूल, त्यसैगरी गमलामा नै फलाउन सकिने फलफूलका बिरुवाहरू, त्यसैगरी सिजनल फूलहरू, सिजनल बिरुवाहरू, सबै प्रकारका बिरुवाहरू गौतम नर्सरीमा पुग्नुभयो भने एकै ठाउँमा पाइन्छ।
हाम्रो नर्सरीमा चाहिँ अब कृषि वन, फलफुल होइन, अनि फुलका अब जडीबुटीका हाम्रो चारवटै विधाका सबै बिरुवाहरू चाहिँ यहाँ पाइन्छ र यो हाम्रो 250 भन्दा बढी भेराइटीका बिरुवाहरू पाइन्छ। इन्डोर प्लान्टहरू, आउटडोर प्लान्ट अनि सिजनल फुलहरू अनि जडीबुटीका बिरुवाहरू, फलफुलका बिरुवाहरू लगायतका अनि गमलाहरू, कृषि वनका सबै चिजहरू पाइन्छ भने।
गौतम नर्सरीमा फलफूल तथा बिरुवाहरू रोप्नको लागि नभई नहुने विभिन्न प्रकारका गमला र उपभोक्ता तथा ग्राहकहरूको रोजाई अनुसारको गमला सुपथ मूल्यमा राखिएको संचालक रबिन कुमार गौतमले जानकारी गराए।
गमलाको चाहिँ अहिले कस्तो छ भने अब नेपालमा हामीले राख्ने त सबै चिज गमला राखेका छौँ होइन। अब नेपालमा अब उत्पादन हुने, भक्तपुरमा उत्पादन हुने यो माटोको गमलाहरू चाहिँ अहिले विस्थापितै हुन लागिसकेको छ। किनभने माटोको गमला चाहिँ एकतालि युज भइसकेर फुटेपछि पनि त्यो चाहिँ कस्तो हुन्छ भने 1-2 वर्षमा त्यो डिस्पोज हुन्छ क्या आफै। तर यी सेरामिक अहिले आएका गमलाहरू, प्लास्टिक गमलाहरूले चाहिँ वातावरणलाई नै अहिले असर पार्छ। यो देख्नलाई चटक्क राम्रो भयो भने यसले चाहिँ यो फुटिसकेपछि यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ अलिक गाह्रो हुन्छ। किनभने यसको चाहिँ अब हामी कतै हिँड्दा गर्दा यताउति बाटोमै भयो भने बिच्ने, काट्ने खालको, चोट पुग्ने खालको हुन्छ यो होइन। हामीले काम गर्दा गर्दै फुट्यो भने पनि यसले हाम्रो हात काट्न पनि सक्छ। तर माटोको गमला चाहिँ के हुन्छ भने हाम्रो नेपालमै उत्पादन भएको भयो, यो चाहिँ बाहिर सबै चाइनाबाट आउने, विदेशबाट आउने, इन्डियाबाट आउने गमलाहरू अहिले नेपालमा बढी खपत भइरहेको छ। त्यस्तो गमलाहरूले चाहिँ किनभने हाम्रो देशमा उत्पादन भएको चाहिँ खपत नहुने, बाहिरबाट आउने खपत हुने भयो हुनाले नेपालको पैसा चाहिँ विदेश जाने, तर नेपालको उत्पादन चाहिँ बिक्री नहुने खालको समस्या अहिले नेपालमा उत्पादन भइरहेको छ होइन। तर हामीले चाहिँ अब राख्नु त मैले पनि राखेको छु यहाँ होइन, तर यस्तो गमलाहरूलाई चाहिँ बढी हामीले युज गर्नु अब हुँदैन, किन नेपालकै उत्पादनलाई युज गर्नुपर्छ। माटोको गमलाले मा हुर्केका बिरुवाहरूको पनि अलि हेल्दी खालको हुन्छ। यस्ता गमलाहरूमा अब प्लास्टिकको गमलाहरू, फाइबर गमलाहरू अनि सेरामिक गमलामा बिरुवाहरू राम्रो तत्कालै राम्रो देखे पनि त्यसलाई चाहिँ दीर्घकालीन चाहिँ हुँदैन त्यो।
साथै गौतम नर्सरीमा विभिन्न प्रकारका बिरुवाहरू समेत उत्पादन गरिन्छ।
यो चाहिँ हाम्रो गौतम नर्सरीको चाहिँ सिजनल फुल उत्पादन गर्ने ठाउँ। यसमा बिउ राखेर अनि सानो पोलीमा राखेर ठुलो पोलीमा चेन्ज गर्दै त्यो बजारमा हामी पठाउँछौँ। यो बिउहरू चाहिँ सबै हाम्रो विदेशबाट आउँछ होइन। विदेशबाट आउने बिउहरूलाई नेपालमै चाहिँ बिउको उत्पादन गर्न सकेको खण्डमा चाहिँ सरकारले त्यस्तो व्यवस्थापन बिउ नेपालमै उत्पादन गर्न सक्ने यदि हो भने चाहिँ बिरुवाहरू नि उपभोक्तालाई अलिक सस्तो दिन सकिन्थ्यो होइन। विदेशबाट आउने बिउ भएको हुनाले अहिले नेपाल सरकारले पनि बिउमा चाहिँ ट्याक्स लगाइदिएको छ हामीलाई। त्यो भएर अलि सिजनल फुल पनि अब एकतालि रोपेको फुल 3 महिनामा मर्छ, त्यो फुल फेरि रोप्नलाई चाहिँ अलिकति कस्टिङ बढी भएको अहिले छ होइन। त्यही भएर चाहिँ अब नर्सरी हामीले अब यो सिजनल फुललाई अलिकति ठाउँ बढी चाहिन्छ। यो अलि यहाँ चाहिँ मैले थोरै मात्रामा बनाएको छु। यो अर्को उतापट्टि सेक्टरमा चाहिँ अलिक ठुलै 2 रोपनी जतिमा चाहिँ हाम्रो सिजनल फुल मात्रै राख्ने ठाउँ। माटो चाहिँ हामीले यो यसलाई चाहिने माटो चाहिँ अलि बलौटे खालको दोमटे माटो चाहिन्छ, किनभने अलिकति खुकुलो खालको पानी हाल्दा नि सरर जाने, मल पनि लागिहाल्ने खालको चाहिने हुनाले यो उता साँखुबाट बालुवा खानीमा चाहिँ एक लेयर माटो एक लेयर बालुवा पाउँछ। त्यो बालुवा चाहिँ अब अन्त घर बनाउने युज हुन्छ भने माटो चाहिँ हामीले नर्सरीहरूले दुबो खेती गर्नेहरूले चाहिँ यो माटोहरू हामी ल्याउँछौँ किनेर।
घर, अफिस, भवन, पार्कसँगै विवाह या कुनै पनि शुभ कार्यमा गार्डन बनाउने, गार्डनहरूको डिजाइन सेवा समेत गौतम नर्सरीले प्रदान गर्दै आएको सञ्चालक रबिन कुमार गौतम बताउँछन्।
डिजाइन अब हाम्रो चाहिँ बाहिर हामीले चाहिँ ल्यान्डस्केपिङ डिजाइनहरू पनि गर्छौँ, झरना बनाउने, अनि विभिन्न यस्ता रोड साइडका प्लान्टेसनहरू, अनि कृषि वनका यस्ता ठुल्ठुला क्षेत्रहरूमा चाहिँ वृक्षारोपण, तराई क्षेत्रमा वृक्षारोपण गर्नु पऱ्यो भने कृषि वनका बिरुवाहरू पनि हामी वृक्षारोपण गर्छौँ।
सहरको भिडमा आफ्नै घरमा फलफूल तथा बिरुवाहरूले हरियाली बनाउन चाहने तथा नर्सरी व्यवसाय गर्न चाहनेहरूको लागि पनि गौतम नर्सरीले परामर्श सेवा दिँदै आएको छ। बिरुवाहरू खरिद गर्ने तथा परामर्श लिनेहरूको गौतम नर्सरीमा भीडभाड लागिरहन्छ। भक्तपुर स्थित पेप्सीकोला चोकबाट मध्यपुर ठिमीतर्फ जाँदा मनोहरा पुल क्रस भएपछि देब्रेतर्फ 500 मिटर अगाडि पुगेपछि गौतम नर्सरी पुगिन्छ भने मध्यपुर ठिमीबाट आउँदा मनोहरा पुल क्रस नगर्दै दाहिने साइड 500 मिटर अगाडि दिब्यश्वरी टाउन प्लानिङ गौतम नर्सरीमा पुगिन्छ। गौतम नर्सरीको बारेमा थप जानकारी लिनको लागि फोन तथा इमेल पनि गर्न सकिन्छ। आफ्नो घर, आँगन, होटल, अफिसलाई हरियाली बनाएर आनन्दले प्राकृतिक वातावरणमा रमाउनको लागि बोट बिरुवा तथा जडीबुटीको खोजीमा हुनुहुन्छ या कौशी खेती गर्दै हुनुहुन्छ भने गौतम नर्सरीलाई नबिर्सनुहोला। Sharada Creations.